Okay, good morning. हामी gorilla riding team day 5। अब डे 5 यात्रा सुरु भयो फेरि। मको चाहिँ धेरै बाटो नै यस्तै अफरोड बाटो, एकदम च्यालेन्जिङ बाटो क्रस गरेर आइयो। अब यहाँ पनि यस्तै छ बाटै। के सो अल राइट, अहिले हाम्रो टोलीहरू चाहिँ पर झोलङ्गे पुलमा चाहिँ बाइक तार्दै गरेको, अब हामी त्यही बाटो जाँदैछौँ। गुड मर्निङ भन्नु पऱ्यो। अहिले हामी चाहिँ 8 किलोमिटर पर पुगिसकेको थियो, तर हाम्रो यहाँ 418को बाइक फेरि सटडाउन भएर चाहिँ हामी फेरि ब्याक टु आउनु पऱ्यो रेवती, होइन? के के छ?
यहाँ एकदम ठिकठाक छ साथीहरू, स्यार्पुताल पुगिसकेको छ। अब हामी चाहिँ अब 8 किलोमिटर, अब यहाँदेखि फेरि 8-10 किलोमिटर रहेछ।
10 किलोमिटर पर जानुपर्ने हुन्छ। उहाँ चाहिँ 18 आफै मेकानिक हो, आफै इन्जिनियर पनि हो, सबै हो।
त्यही भएकोले गर्दाखेरि
सोले गर्दा हामी चाहिँ सपोर्टको लागि मात्रै आएको। ल फाइनली बाइक चाहिँ अहिले डन भयो, तर हामी यहाँ रेवती र मेरो चाहिँ ठेलै मच्यो। ल ठेलै मच्यो,
स्टार्ट
पुस स्टार्टले चाहिँ स्टार्ट भयो। सो लक्किली अहिले चाहिँ अब बाइक बन्यो। अब हामी फेरि स्यार्पु ताल होइन गइन्छ अब। ल ओके, गुड मर्निङ।
पर्छ।
अहिले हामी चाहिँ पश्चिम रुकुमको स्यार्पु तालमा आइपुगेको।
बोटिङ त मजाले के किस्ती गरेछ क्या।
यहाँ बोटिङ पनि हुँदो रहेछ, सोले गर्दा। ओके, डे 5 आज हाम्रो चाहिँ यहाँ खाना ब्रेक हुन्छ। अब यहाँ आइपुगेको छौँ। टोलीहरू आएको विशेष ल है गाइज हो। ल पछाडिको पुरै स्यार्पु ताल हो, ठुलो छ ताल। अब हामी चाहिँ ड्रोनबाट सुट हुन्छ। कि रामे कसरी आइपुगेछौ? आइपुगेको छैन? ल ठिक छ। ल गाइस, हामी पनि अहिले बाइक बिग्रेर लास्टमा चाहिँ आइपुग्यो। सोले गर्दाखेरि अहिले हुन्छ। अब रिभर क्रसिङ हुँदैछ हाम्रो चाहिँ। ल ढुङ्गामा चिप्लो नि त,
त्यत्रो त टेक्दैन।
ढुङ्गा चिप्लो रहेछ नि त। लडिको नि हेर, चिप्लो भएछ नि त।
म त ओह्राएर ढुङ्गामा जाके नि।
आयो आयो। Okay, good afternoon. अहिले एउटा ठुलो खोला त, खोलामा चाहिँ ढुङ्गामा लेउ लागेको अवस्था, सोले गर्दाखेरि बाइक चाहिँ पालै पाला तार्नु परेको अवस्था। सोले कसै कसैको जुत्ता चाहिँ फेरि नभिजिकन वारी आएको छ, कसरी आयो थाहा भएन। कसै कसैको जुत्ता भिजेछ, कसैको भिजेको छैन, फेरि कसरी आयो चाहिँ नभिजिकन वारीपट्टि यत्रो खोला तार्दा फेरि। ल भनेपछि कडा रहेछ टोलीहरू है।
हामी उडेर आएको।
गइसकेको छ बाटो यस्तो छ, निकै च्यालेन्जिङ बाटो रहेछ फेरि पनि। त्यो गाडी कुद्दो रहेछ यो बाटोमा, अब च्यालेन्जिङ भन्दा पनि त्यो गाडी आउँदैछ, यस्तो गाडी आउँदैछ, त्यसले गर्दाखेरि गाडी कुद्ने बाटो रहेछ यो है। यता पनि गाडी रहेछ, त्यो के छ यता ट्र्याक्टर रहेछ। ल यो ट्र्याक्टरले चाहिँ यसरी खर काटेको रहेछ यो ठाउँ चाहिँ। पारिपट्टि जाँदैछ हाम्रो टोलीहरू, कन्टिन्यू हाम्रो हुँदैछ बाटो, यस्तै छ है बाटो, एकदम च्यालेन्जिङ बाटो छ। यसो रामे आइज, रामे आइज, उता उता उता, ल आयो आयो, ल ल ल ल ल ल ल आयो, ल ल आयो आयो, पचपन्न आयो, ल रेवती कमन, ल ल ल आयो आयो, ल आयो, ल सक्यो बाटो सक्यो, अब राम्रो बाटो आयो ल। ओके त्यो पारिपट्टिको त्यो तलको डाँडा छ घरहरू, त्यहाँदेखि सिधै त्यो डाँडा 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 घर चाहिँ सबै यो डाँडाको लाइनै रहेछ। ऊ माथिसम्म डाँडाको लाइनसम्म घरै घर रहेछ, यस्तो डाँडाको लाइन होला त। बाटो यस्तो छ है, अझैसम्म गाडी कुद्छ यो बाटोमा। अघि आउँदा चाहिँ माथि ठुलै बाटो थियो, ढलान बाटो पिच बाटो ठुलै थियो, फेरि आएर खोलामा आएर बाटो यस्तो भयो टुङ्गे। रामेले पर तार्दैछ बाइक, ए रामे, रामेले बाइक तार्दैछ ल हेर, खोलामा तार्नु पर्ने साथीले यता तारेछ ल, अब के गरे, हेरेको हेरे भयो, अब के भयो हौ? ल सबैजना आयो आयो आयो, ल ल आइज रामे आइज, उता उता घुम, उता घुमा, ल ल ल ल ल
औ गुजु यहाँ छ ल।
एकछिन
के अरे हो
के हो स्ट्यान्ड लान, स्ट्यान्ड लाउँदैन क्या आउँछ त नि।
नाइस।
ल हेर्न फेरि स्ट्यान्ड लान भनेको। ल बाटो यस्तै छ, ए बाटो चाहिँ यहाँ पोखरी छ यस्तो। ल यो के अरे गाईगोरु हिँड्ने बाटो जस्तै छ अघि भन्दै साथीले, ठ्याक्कै गाईगोरु हिँड्ने जस्तो बाटो छ र गाडी पनि कुद्छ यो बाटो, फेरि गाडी पनि कुद्दो रहेछ। यस्तो छ बाटो चाहिँ। लास्ट इयरको भन्दा एकदम च्यालेन्जिङ रहेछ यो बाटो चाहिँ। लास्ट इयर पनि गएको थियो जानु चाहिँ यता कोल्टी बाजुरा कोल्टीतिर, सो त्योभन्दा निकै च्यालेन्जिङ बाटो हिँड्ने यसपालि चाहिँ। के फेरि अब फेरि झोलुङ्गे पुलमा ठुलो नदी रहेछ तल, हामी तार्दैछौँ खोला अहिले ठिक। हाम्रो पचपन्न चाहिँ ओभरसुट भएर अगाडि गएको अवस्था, तर फेरि अहिले ब्याक आउनुभयो। ओके त्यसले गर्दा निकै अप्ठ्यारै रहेछ यो बाटो चाहिँ। ल अब त फेरि आयो बाटो, राम्रो बाटो आयो फेरि। ल ल किन यताबाट नआएको नि रामे? ल ल प्र्याक्टिस हुन्छ, प्र्याक्टिस बटार केटा। अह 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 पारा ल्याउँदैछ। अह अझ बटार।
अँ अझ घुमा घुमा, अलि बटर भनेको रामेलाई यार। हुन्छ क्या, जान्छ के? अरे हल्दैन दाइ भाइ, अलि बटर। अँ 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 स्टार्ट गर, स्टार्ट गर, घुमा घुमा। अँ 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 गयो त नि। अँ अझ अझ अँ अझ अझै, अँ ठेलो ठेलो ठेलो। अह अह अह, यो हो त तरिका। अँ पल्लो पाराले केटाले। यहाँ पनि ठुलो खोला रहेछ, तर यता साइडबाट काठको पुल रहेछ, त्यसले गर्दा हामी चाहिँ सार्नु पर्ने अवस्था ल। ओए रामे, ओइ यता यता यताबाट यताबाट, अँ यता यता, यो साइडबाट, यो साइडबाट। अनि यताबाट ल्याउनु पर्छ नि त यार। ओके ल, गुड गुड गुड, ल let's go let's go let's go. So good afternoon. So अहिले हामी चाहिँ डोल्पा जाने क्रममा यहाँ टी ब्रेक, त्यसले गर्दा हाम्रो गाडीहरू यहाँ पार्क गरेको त फेरि tea break, after tea break फेरि कन्टिन्यू हाम्रो सुरु हुनेछ है चाहिँ गाइज। यहाँको घरहरू माहौल यस्तो रहेछ। ल हाम्रो टोलीहरू यहाँ छ त। ल टी ब्रेकको रेड बुल लिँदैछ, एनर्जी ड्रिङ्क। सोले गर्दा फेरि ल यहाँको गाउँ बस्तीहरू यस्तो छ है त गाइज हो। ल ढुङ्गाको पहिरो आएको होला, पुरै कालो ढुङ्गा परेको है, त्यो धेरै ढुङ्गा ढुङ्गा त्यो पारिवारिक बस्ती मजा मजाको छ। त्यसले गर्दाखेरि भर्खर पुल रहेछ ल यस्तो माथि। अघि हामी चाहिँ बगर भिल्ला होटल एन्ड रेस्टुरेन्ट, सुली बजार, तुलु बजार।
त्यहाँ रहेछ। अहिले हाल्दा हुँदो रहेछ। म रुम गएँ, पेट्रोल हालेर ल्याउनुहोस्।
बास यहीँ हो। ल ल यस्तो छ यहाँको चाहिँ बसाइ आज हाम्रो। डोल्पा जाने, डोल्पा टेकेर आउनु पर्ने। हेलो, ओके हामी चाहिँ यहाँ पछाडि बसेको अवस्था, आफ्नो आफ्नो भिल्ला छ। सोले गर्दाखेरि हाम्रो गाडी यहाँ सोले राइट 11वटा गाडी। सोले गर्दा हाम्रो बसोबास यस्तो छ है भिल्ला 1 2 3। सोले गर्दाखेरि चाहिँ पछाडिपट्टि चाहिँ अरू पनि भिल्ला छ है तल। ल गुड इभिनिङ गाइस, अहिले हाम्रो चाहिँ 424 चाहिँ पुरा फ्ल्याग लिएर चाहिँ यहाँ चाहिँ हाम्रो टोलीहरू चाहिँ अब 11जना राइडिङ टोली, गोरिला राइडिङ टोली चाहिँ यहाँ आज हाम्रो चाहिँ यहाँ चाहिँ पुरा विथ फन्ड हुक्का चिलिमले। ल
25 हो नि त।
हुक्का चिलिमले है टोलीहरू। ल हाम्रो चट्टसँगले यहाँ गाइस। ए के भयो सिधै त नि हुक्का चिलिमले। ल यहाँ के छ छिरिङ भाइ?
फाइन।
रामे फाइन।
अब 3-4 वर्षमा त म थाकेको छु।
रामे हँ?
तिमी कति भयो अहिले? तिमी पक्का पक्का कति साल हो?